सम्पूर्णमा नमस्कार, म धनञ्जय भट्टराई। यहाँहरूलाई अब म एउटा वैवाहिक कार्यक्रममा लँदैछु। अमेरिकामा रहेर पनि हामी नेपालीहरूले नेपालमा जसरी वैदिक सनातन धर्म अन्तर्गत विवाह, व्रतबन्ध विविध कार्यक्रमहरू गरिन्छ, त्यसै गरी यसरी नै वैवाहिक कार्यक्रमहरू गरिन्छन्। अब हामी यो वैवाहिक कार्यक्रममा सरिक हुन गइरहेका छौँ। यहाँहरूलाई म वैवाहिक कार्यक्रमको पूर्ण रूपमा मनोरञ्जन गराउन गइरहेको छु। यहाँ हामी 95देखि 90 95का उमेरका बुवा आमाहरूलाई पनि भेट्छौँ र उहाँहरूले यो वैदिक सनातनको विषयमा के भन्दै हुनुहुन्छ, अमेरिकामा कसरी रमाउनु भएको छ, यस विषयमा पनि हामी भरपुर मनोरञ्जन।
अब त्यो त सम्झना छैन, तर अब ठाउँ अनुसारको काम गर्नु पर्दो रहेछ भाइ हो, के गर्नु। हाम्रोमा यस्तो ठुलो उत्सवहरू हुँदैन थियो। अब यहाँको चल्ती यस्तै रहेछ। अब हामीहरू नेपालीहरूको जहाँ गए पनि आफ्नो परम्परा गर्नुपर्ने रहेछ। अब तर राम्रै छ, नाचगान गर्नु ओर्नु यसरी भेला होइन्छ, सबैजना भेला भए आफ्नो आफ्नो दुःखहरू प्रचार गरियो, बात मारियो, राम्रै छ। हामीहरू यसरी नाचगानहरू बिहे पढाउनु नमस्कार यसरी गर्दाखेरि भेट हुन पाइरहोस्। अझै यसरी राम्रो गरेर हामीहरू मिलजुल गरेर बस्न पाऊँ हामी साथीभाइमा। त्यही हो। पहिला आउँदा हामीले नाच्नु होला माथि पुरा होल्छन् होला भन्यौँ न त मरिन्छ कि बाँचिन्छ कि के जान्नु र अब।
बिहे व्रतबन्ध राम्ररी मिलाएर गर्न पाउँदा हाम्रो शान्ति हुँदैछ। शान्ति सबैलाई आनन्द दिने ठाउँ भइरहेको छ हाम्रो लागि। जे भयो भयो, अगाडि जे भयो, अहिले हाम्रो सबै कुरो चलिरहेको छ। लुगा फाटो राम्रो रङ्गी चङ्गी चलन अनुसार सबै कुरो भइरहेको छ। प्रभु अर्काले के भन्छ, अस्ति हिजो हामीलाई यताउता जाँदा हामीलाई ए के गर्छौ तिमीहरू त्यस्ता ठाउँमा गएर नजाओ भन्थे। तर हाम्रो जरो उखेलिएपछि हामीहरूलाई हिँड्न करै लाग्यो। आयौँ बस्यौँ, दुःख पायौँ पहिला, अहिले सुख सुखै छ, सबैलाई आनन्द चलिरहेछ सबै कुरो। छोराछोरीलाई बिहे गर्न ओर्न हेर यसरी रङ्गी चङ्गी चलन गरेर बिहे गर्न पाएकै छ। यहाँभन्दा के भन्नु, यहाँभन्दा झरिलो भएको जस्तो छ जे। छोराछोरी पढ्न पाएकै छन्, संस्कृति पढे पनि गर्न दिएकै छ, सम्पत्ति दिन्छ पढ्न जान्छु भन्यो भने के गर्नु। अब यहाँ पढ्नेलाई पढ्न पढाइरहेको छ, काम दिइरहेको छ, डाक्टर म्यानेजर के के भइसक्यो हाम्रा हिजोका नानीहरू, के गर्नु। सुधार थिएन हाम्रो कुरा। आज हाम्रै नानीहरू मेरै छोरीहरू डाक्टर भइसके, छोराहरू म्यानेजर भइसके, के भन्नु अर्कालाई। पढ्ने विद्वान आफ्ना दिमाग हुने जतिले सबैले राम्रो राम्रो काम गरेर विकास चलिरहेको छ। सबै कुरो हाम्रो कल्चर चलिरहेको छ। बुढाबुढीलाई हेला होचो गर्न कसैले पाउँदैन। बुझे जानेका जति मान्छेको व्यवहार हामीले राम्रै गर्न लगाएको छ सबै मिलेर। अनि यस्तो भइरहेको छ भाइ, राम्रो गर्नु सबैजना मिल्ने, यो कुरा सबैले सम्झिने, आफ्नो संस्कृति नछोड्ने, बिहे बटुलो गरेर आफ्नो नातो गोतो चिनाएर बिहे गर्नु, सोधेर आफ्नो मिचेर गर्नु हुँदैन। हिजो कस्तो थियो त्यस्तै गर्नु। अब।